गुल्मी जिल्लाको सत्यवती गाउँपालिका 5 हसरा रगेबामा विक्रमसम्म 2027 साल कार्तिक 22 गते जन्मिएर भिरपाखोमा ताते ताते गर्दै हुर्केका एक उदार मनका व्यक्तित्व हुन् काँसिराम भण्डारी। माता खगिसरा भण्डारी र पिता भानुभक्त भण्डारीको कोखबाट जन्मिएका काँसिरामले आफ्नो जीवनमा धेरै मेहनत गरे, सफलता पनि प्राप्त गरे, तर गाउँ बिर्सेनन्, समाज बिर्सेनन्, आफ्ना मान्छेहरू बिर्सेनन्। धन दौलत जम्मा गरेपछि सबै बिर्सने आम व्यक्तिहरूको माझमा एउटा समाजमा टेवा पुग्ने, धर्म र संस्कृतिको जगेर्ना गर्ने काँसिराम विदेशमा कठोर परिश्रम गरेर समाजमा नैतिकता छर्छन्। उनी अहिले स्कटल्यान्ड बस्न लागेको 15 वर्ष भयो। यो अवधिमा गाउँठाउँका धार्मिक स्थल तथा आश्रम निर्माणमा रकम खर्च गरेर नैतिकवान तथा समाजका प्रिय व्यक्ति बनेका छन्। उनले सत्यवती 1 रुद्रवेणीको वृद्धाश्रम बनाउन 5 लाख, सत्यवती नेटाको गुफामा देवीको मन्दिर निर्माण गरेर एक कार्यक्रमका बीच हस्तान्तरण गरेका छन् भने सत्यवती गाउँपालिका अन्तर्गत कुणुली मन्दिरमा यज्ञशाला निर्माण गरेर हस्तान्तरण गरेका छन् भने कैयौँ विद्यालयहरूलाई पनि रकम सहयोग गरेका छन्। हेरौँ आदरणीय दर्शक वृन्दहरू, उनै व्यक्तित्वसँग गरिएको कुराकानी तथा मन्दिर हस्तान्तरण कार्यक्रमको एक झलक।
आज मन्दिरको उद्घाटन साथै सांस्कृतिक कार्यक्रम।
हजुर। भन्नाले कस्तो मन्दिर, यो प्रश्न पारिदिनुहोस् न है, यो खुलाइदिनुहोस् न।
हाम्रो कुण्डलेमा यज्ञशाला साथै नेटा ढँडियान गुफामा दुर्गा मन्दिर बनाएर रेडी भएर अहिले हस्तान्तरण गर्ने।
हस्तान्तरण गर्नको लागि आजको कार्यक्रम चाहिँ तपाईँकै आयोजना, तपाईँकै खर्च सबै के कसरी गरिरहनु भएको छ?
हजुर, मेरो सबै लगानी मेरो आफ्नै।
सबै हो है?
हजुर।
ए, यो मनसाय चाहिँ कहाँबाट आयो?
यो त अब बनाइयो, बनाएपछि एउटा गाउँमै गएर गर्दा आफ्नै गाउँमा गर्दाखेरि राम्रो होला भन्ने भएर
हजुर।
आफ्नै जन्मभूमिमा गर्छु भन्ने मन गर्यो।
गाउँलाई चिनाउँ,
ए, भन्नाले अरू पैसा भएको खण्डमा अरू विकासका कामहरू पनि गर्ने सोचाइ आएको भए पनि ठिक हुन्थ्यो होला। खासमा यही मन्दिर नै बनाउनुपर्छ भन्ने चाहिँ के कारणले चाहिँ आयो?
हाम्रो धर्म संस्कृति जोगाउने भनेर मन्दिर बनाउनेमा लागियो।
हजुर।
पहिले बुवाहरूले यहाँ यज्ञशाला भन्ने कुराकानी भएको थियो, उहाँ त्यसपछि हुन्छ मैले बनाउँछु भने, अनि बनाएपछि अब भएको बनाएको पनि 2-3 वर्षै भइसक्यो, हस्तान्तरण गर्न पाइएको थिएन।
हजुर।
अहिले चाहिँ अब लामो छुट्टी व्यवस्था गरेर अनि
के गर्नुहुन्छ तपाईँ?
म व्यवसाय गर्छु, रेस्टुरेन्ट व्यवसाय।
के व्यवसाय गर्नुहुन्छ? रेस्टुरेन्ट?
हजुर,
ए, कहाँ गर्दै आउनु भएको छ?
म लन्डन स्कटल्यान्डमा।
ए, हजुर हजुर। अरू के छ तपाईँको भावी योजना
अब केही समयपछि नेपालमै व्यवसाय गर्ने भन्ने,
भन्नाले समाजका लागि?
समाजका लागि अब अगाडि आएका जे पर्छन् तिनी गर्दै जाने।
जीवनाथ भण्डारीको तर्फबाट नमस्कार। सर्वप्रथम कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुँदा यो कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन हाम्रै आमा काँसिराम भण्डारीज्यूको माता श्री खगीसरा भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, मञ्चमा आएर अध्यक्षको आसन ग्रहण गरिदिनु हुन। आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रा विकास प्रेमी नेता, राजनीतिभन्दा अलिक पर रहेर विकासलाई प्राथमिकता दिनुहुने हाम्रा नेता, नेपाली काङ्ग्रेस केन्द्रीय समितिका सदस्य, निवर्तमान सांसद श्री चन्द्र भण्डारीज्यूलाई आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। जोरदार रूपमा सबैले ताली बजाएर स्वागत गरिदिनुहोस् चन्द्र भण्डारीज्यू। यसै गरी हाम्रा अभिभावक सत्यवती गाउँपालिकाका प्रमुख पारेश्वर ढकालज्यूलाई आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गर्नुहोस्। उपाध्यक्ष श्री सुवर्ण साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले उहाँलाई स्वागत गर्नुहुनेछ। यसै गरी विशिष्ट अतिथिको रूपमा सत्यवती गाउँपालिका प्रमुख प्रशासनिक अधिकृत यादव भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन। यादव भण्डारीज्यू। गुल्मीका अध्यक्ष श्री युवराज नेउपानेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मम्मीको मोबाइल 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 मम्मीको मेरो भन्नु।
हाम्रा आजका आकर्षणका केन्द्र हामी सबैले उत्साहित भएर कतिखेर होला उहाँहरूको कार्यक्रम हेर्ने भनेर कौतूहल जागिरहेको छ। यसै सन्दर्भमा चर्चित हास्य कलाकार मनोज गजुरेलज्यू, साथै चर्चित लोकदोहोरी गायक रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार रूपमा ताली गरेर दिनुहोस्। एकचोटि उभिएर सबैलाई तपाईँहरूको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैलाई। यसै गरी अतिथिको रूपमा लोकदोहोरी गायिका श्रीदेवी देवकोटाज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको सांस्कृतिक कार्यक्रमका कार्यक्रम प्रस्तोता भुवन भूषालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। गाउँका ज्येष्ठ नागरिक तथा समाजसेवी भीमलाल भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सत्यवती गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री भीमलाल पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भीमलाल पाण्डेज्यू। यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष दधिराम कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 3 का वार्ड अध्यक्ष श्री रूपबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री दानबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री विष्णु प्रसाद भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री लोकबहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री सन्तबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री ओम प्रकाश भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुरक्षा निकाय प्रमुख इलाका प्रहरी कार्यालय ज्वाङ 6 का प्रमुख श्री खुमबहादुर ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खुमबहादुर कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक तर्फबाट प्रेमलाल भण्डारीज्यू साघाट उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि घनश्याम नेउपानेज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। यसै गरी अतिथि केशवराज पाण्डेज्यू, अतिथि नारायण पन्तज्यू र अतिथि रामु पन्तज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। शिव भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ मन्दिर व्यवस्थापन समितिको पदाधिकारी हुनुहुन्छ पण्डित शिव भण्डारी। यसै गरी अतिथिको रूपमा कृष्ण प्रसाद गेवाली, उहाँ पनि मन्दिर व्यवस्थापन समितिको पदाधिकारी हुनुहुन्छ। र अतिथिको रूपमा हाम्रो पत्रकार श्री जगदीश भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार सुरेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सुरेश थापाज्यू। यसै गरी पत्रकार शङ्कर भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि हाम्रो गाउँमा अलिकति बिसन्चो भयो भने सम्झिरहने हामीले हाम्रो डाक्टर सूर्य राणा सरलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सूर्य राणा सर, बुटवल निवासी रगेवा थाई घर भई बुटवल निवासी समाजसेवी मोतीलाल भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी तुलसीराम भण्डारी तलेघर हाम्रो समाजसेवी बुवा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र शिवलाल भण्डारी समाजसेवी उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो भव्य कार्यक्रमका आयोजक काँसिराम भण्डारीज्यूलाई अगाडि आएर सबैलाई देखिने गरी परिचित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। काँसिराम भण्डारी। यसै गरी मीरा देवी भण्डारी अगाडि आएर, कृष्णा भण्डारी, कृष्णा आयोजकको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी सहआयोजक खैरेनी युवा क्लबका अध्यक्ष टिकाजित बुढाथोकीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। टिकाजित बुढाथोकीज्यू। यसै गरी अतिथिको रूपमा श्रीराम भण्डारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। श्रीराम भण्डारीज्यू। यसै गरी भर्खर मात्र पाल्नुहुने सत्यवती गाउँपालिकाका प्रशासकीय अधिकृत यादव भण्डारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन फेरि पनि म हार्दिक अनुरोध गर्दछु। र समाजसेवी सन्तोष गौतमज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार रूपमा तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन कोपिला पुन, भागीरथी भण्डारी र लक्ष्मी भण्डारीलाई म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन महेश भण्डारीलाई म हार्दिक अनुरोध गर्दछु। रघुनाथ पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टेकराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन। जीवलाल नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुन र गुणानिधि बसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनको लागि।
हजुर यता एकछिन अगाडि नजानु न, ओ कार्यक्रम चला या मान्छे के गरेको होला यो भएन नि, छेकियो के यो।
र साथसाथै हाम्रो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आफ्नो ठाउँमा आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो निम्तोलाई स्वीकार गरेर टाढा टाढादेखि आउने हाम्रा दर्शक महानुभावहरूलाई पनि आफ्नो ठाउँमा जस्तो ठाउँ छ सोही अनुरूप अब सम्पूर्ण महानुभावहरू उठेर सबै उठिदिनु
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक अनुरोध गर्दछु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आज हाम्रो यो हसरा अन्तर्गत रगेवाको यो गराको यो छेउमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुन लागेको अवसरमा हामी सबै अत्यन्त खुसी छौँ। र यसका प्रमुख अतिथिको रूपमा विराजमान विकास प्रेमी नेता चन्द्र भण्डारीज्यू, जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, त्यस्तै सत्यवती गाविसका प्रमुख तारिसो ढकालज्यू, त्यस्तै किसिमले विशिष्ट अतिथिको रूपमा आसीन सुवर्ण शाही शेरचनज्यू, आफ्नो कलाबाट, आफ्नो हास्य व्यङ्ग्यात्मक प्रस्तुतिबाट देशका विभिन्न विकृति र विसङ्गतिको उचित्व काट्दै सामाजिक सुधारका निम्ति महत्त्वपूर्ण सन्देश प्रदान गर्नुहुने मनोज गजुरेलज्यू, अत्यन्त समसामयिक लोकगीतका सर्जक गायक पशुपति शर्माज्यू, आफ्नो गरिमामय प्रस्तुति, गरिमामय उपस्थिति प्रस्तुत गरेर हाम्रो कार्यक्रमको शोभा र गरिमा सम्वर्धन गर्नुहुने प्रमुख अतिथिज्यू, गायक गायिकाहरू सबैलाई र सम्पूर्ण अतिथि तथा दर्शक सबैलाई म हृदयतः स्वागत गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम मेरा भाइ काँसिराम भण्डारीजीले आयोजना गर्नुभयो। वास्तवमा उहाँ सफल व्यवसायी हुनुहुन्छ। आफ्नो देश छोडेर विदेशमा रहे पनि आफ्नो गाउँठाउँलाई हृदयदेखि नै माया गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। यस क्षेत्रका विकासका निम्ति उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र राष्ट्रकै महत्त्वपूर्ण कार्यक्रमहरूमा पनि सहभागी हुँदै जानुभएको छ। यस्ता व्यक्तित्वले आफ्नो गाउँलाई परिचित गराउनका निम्ति जुन कार्यक्रम आयोजना गर्नुभयो उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु।
र वास्तवमा यो कार्यक्रम यस उद्देश्यले आयोजना गरिएको हो, यो ठाउँलाई चिनारी दिनका निम्ति, यस ठाउँका बासिन्दाहरूलाई हाम्रा राष्ट्रिय कलाकारहरूबाट परिचित गराउनका निम्ति, उहाँहरूका अभिव्यक्तिहरू सुनाउनका निम्ति हामीले तपाईहरूलाई आमन्त्रित गर्यौँ। सबै सहभागी हुनुभयो र यस सहभागिताप्रति पुनः म हार्दिक स्वागत गर्न चाहन्छु। र यसै क्रममा म चाहिँ के पनि भन्न चाहन्छु भने हामीले आफ्नो ठाउँलाई माया गरौँ।
त्यो ब्यागमा राख्नु।
हाम्रो ठाउँ जस्तो छ त्यो हाम्रो पवित्र ठाउँ हो, पवित्र भूमि हो। योभन्दा ठुलो, योभन्दा सम्मान्य ठाउँ कुनै पनि हुँदैन। त्यो मातृत्व प्रेम, मातृभूमिप्रतिको प्रेम, राष्ट्रिय प्रेम हामी सबैमा जागृत होस् र हामीले हाम्रा कलाकारहरूलाई चिन्न सकौँ, कलाकारहरूका प्रस्तुतिबाट पनि प्रेरणा प्राप्त गर्न सकौँ र एक किसिमले मनोरञ्जन पनि प्राप्त गर्न सकौँ। यो उद्देश्यले नै यो कार्यक्रम आयोजना गरिएको हो र यस कार्यक्रममा सार्थक रूपमा सहभागिता देखाइदिनुहुनेछ र भरपूर मनोरञ्जन गर्नुहुनेछ भन्दै पुनः अन्तर्हृदयदेखि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आयोजक हाम्रा काँसिराम भण्डारीज्यू, उहाँकी ममतामयी माता खगीसरा भण्डारीज्यू, उहाँकी धर्मपत्नी मीरा देवी भण्डारीज्यू र सायद सुपुत्री पनि आउनु भएको छ, सुपुत्री कृष्ण भण्डारी, सबै एकमुष्ट रूपमा यस मञ्चमा आएर परिचित भइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। ल, धन्यवाद प्रस्तुतिका निम्ति र सबै।
र अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सुमन भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मौसमको प्रतिकूलताले गर्दा हामी कार्यक्रमलाई धेरै लामो गर्न गइरहेका छैनौँ र सकभर हामीले कार्यक्रम छोटो हस्तान्तरण कार्यक्रम मुख्य कार्यक्रम रहेको हुँदा र यो कार्यक्रम लाई म सुरु गर्न गइरहेको छु र मन्दिर हस्तान्तरण गरिदिनु हुन म काँसिराम भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री विष्णु भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मन्दिरको साँचो हस्तान्तरण गर्ने कार्यक्रम सबैले जोरदार रूपमा जोरदार तालीले स्वागत गर्नुहुनेछ यो कार्यक्रमको लागि। र यसको लागि यसको बारेमा दुई शब्द उहाँलाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथि वर्गज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा म सत्यवती गाउँपालिकाको तर्फदेखि हार्दिक स्वागतको साथमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस नर्मदेश्वर शिवालय मन्दिर एउटा 250 वर्षभन्दा अगाडिदेखि नै सञ्चालन भएको हामी तथ्य प्रमाणित भेटाउँछौँ र बीचमा यो सत्य नर्मदेश्वर शिवालय केही रूपमा निष्क्रिय जस्तो एउटा समिति निष्क्रिय थियो र पछि आएर सक्रिय रूपमा अगाडि बढ्यो र तदनुरूप त्यसैको प्रतिफल भनौँ आज हाम्रा आदरणीय अतिथि भनौँ अथवा यस कार्यक्रमका आयोजक ज्यूले त्यस मन्दिरको उत्थानको लागि धार्मिक परम्परा स्थापना गर्नको लागि जुन एउटा मन्दिर बनाउनु भयो, म उहाँलाई त्यस नर्मदेश्वर शिवालय नेटा गुफाको मूल समिति लगायत सम्पूर्ण महानुभावको तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँले धेरै कुराहरू धेरै सहयोग गर्नुभएको छ र एउटा मन्दिरको अध्यक्षको हैसियतले उहाँलाई भगवानले यस्तै दिन दुखी र धार्मिक कार्यक्रममा अगाडि बढ्ने शक्ति प्रदान गर्नुहुनेछ भन्दै म पुनः यहाँ उपस्थित सबैलाई सत्यवती गाउँपालिकाको तर्फदेखि साथै सत्यवती गाउँपालिका वार्ड नम्बर 6 को तर्फदेखि हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
पण्डित श्री शिव भण्डारीज्यू र कृष्ण गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू चाबी लिइदिनु हुन, जिम्मा लिइदिनु हुन।
र सबैले काँसिराम भण्डारीज्यूले मन्दिर निर्माण गरेर मन्दिरको चाबी हस्तान्तरण गर्दै हुनुहुन्छ। मन्दिर सञ्चालक समितिको पदाधिकारीज्यू पण्डित शिव भण्डारीज्यूलाई सबैले जोरदार रूपमा तालीले स्वागत गरौँ। यस्तो कार्यको लागि जोरदार रूपमा तालीले स्वागत गरौँ। र
धन्यवाद। उद्घोषक मित्रज्यू, भाग्योदयेन बहुजन्म समार्जितेन। आज यो भूमि धन्य छ, यो गाउँ धन्य छ, यो क्षेत्र धन्य छ र अब यो धन्यवादको पात्र यहाँ हुनुहुन्छ काँसिराम भण्डारीज्यू भन्नेमा पनि आमा धन्य हुनुहुन्छ। मैले हिजो पनि भनेको थिएँ, तपाईँले के यहाँ स्वर्गको अनुभूति गर्नुभएको छ? यहाँ मन्दिरमा पूजाको कार्य चलिरहेको थियो। यस्ता सन्तानहरू जहाँ जसको कोखबाट जन्म लिए, जहाँ जसको कोखबाट त्यो जन्म दिने अवसर प्राप्त भयो, यही नरक स्वर्ग। यसैले यही पनि त एउटा खालको स्वर्ग छ, त्यो स्वर्गको अनुभूति गराउने यस्ता सन्तान जन्मने, यस्ता सुपुत्र जन्मने आमा धन्य हुनुहुन्छ। र यस्तै त छोरा हुन्। आखिर पुत्र त पुत्र पुंनाम नरकात् त्रायते इति पुत्र, यसरी शास्त्रले विश्लेषण गरेको छ। आज यस्ता सुपुत्रहरू जसले आफ्ना मेहनत र पसिनाद्वारा आफ्ना पितृहरूको स्मरण गराउँदै यहाँ सबैलाई एउटा यो वातावरण सिर्जना गरिदिने जुन भावना जागृत भयो र भगवानको शुभ आशीर्वाद, ती पितृहरूको आशीर्वाद प्रत्यक्ष अनुभूति भएको मैले यहाँ प्राप्त गरेको छु। र यस कार्यक्रमका अब दुईटा शब्द पुगे, तर दुईटा शब्दलाई मैले विश्राम दिनेमा अलि लामो गराउँछु र ठिक छ। र यहाँ यस कार्यक्रमका सभापति अध्यक्षता ग्रहण गर्नुभएका मैले छोट्याएँ र यहाँ सम्बोधन गर्दा समग्र यस मञ्चासीन अब यहाँ प्रबुद्ध व्यक्तित्वहरू र यहाँ गाउँपालिकाका पदाधिकारीज्यूहरू र यहाँ अतिथिको आसन ग्रहण गर्नुभएका समस्त अतिथिजनहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरू, उपस्थित आमा बुबा दाजुभाइ दिदी बहिनीहरू, आज हामीले यो एउटा अवसर प्राप्त गर्ने जुन यहाँ यो मौका दिनुभयो र यो प्रेरणा दिने अथवा यो मौका दिने काँसिरामज्यूलाई धन्यवाद दिँदै र यहाँ यो चाबी प्राप्त भयो कुणुले देवी मन्दिरको, जो हामीले यो देवी मन्दिर आजभन्दा 37 वर्ष पहिले जहाँ यहाँ रिप भन्ने ठाउँमा यहाँ हामीले बाहिरी हिसाबबाट चिन्दा हामीले लामा बा भनेर चिन्ने गर्दथ्यौँ र उहाँको नाम शर्मा नन्द भण्डारी थियो र उहाँले रिपको ठाउँमा एउटा मन्दिर निर्माण गरेर देवीको आराधना गर्दै उहाँले तप गर्दै सत्यवती जहाँ आज नामाकरण भएको छ सत्यवती भनेर त्यही ठाउँमा उहाँ वडारमा बसेर धेरै त्यहाँ जल खाएर मात्रै पनि साधना गरेर धेरै समय बिताउनु भयो र यहाँ सेवा गर्दै गर्दै रिप भन्ने ठाउँमा धेरै समय रहनुभयो र उहाँकै सदिच्छाद्वारा यहाँ तत्कालीन समाजसेवीहरू प्रबुद्ध व्यक्तिहरू हुनुहुन्थ्यो, कृष्णबहादुर भण्डारी लगायत शिवलाल भण्डारी सहित यहाँका यस समाजका प्रबुद्ध व्यक्तिहरूको सक्रियतामा यो मन्दिर त्यहाँबाट यहाँ स्थानान्तर गरिएर तत्पश्चात उहाँले धेरै सेवा गर्दै अहिले उहाँका सुपुत्र त्यही मन्दिरमा खिमानन्द भण्डारी सेवा गर्दै आउनुभएको छ र उहाँ त्यस ठाउँमा अनेक त्यहाँ संरचनाहरू बनेका छन्। यहीँको समाज, यहीँको पसिना, यहीँको योगदान र अहिले त्यहाँ त्यो यज्ञशाला निर्माणको लागि उहाँले आफ्नो व्यक्तिगत लगानीमा त्यो यज्ञशाला निर्माण गरेर आज यो चाबी हस्तान्तरण गर्नुभएको छ र यहाँ।
गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यो गाउँको तर्फबाट, रङ्गेवा गाउँवासीको तर्फबाट। र मौसम प्रतिकूल छँदैछ, त्यसैले साह्रै संक्षिप्त रूपमा आफ्नो भनाइ राखिदिनु हुन आजका विशिष्ट अतिथि यस सत्यवती गाउँपालिका अध्यक्ष श्री पारेश्वर ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ एउटा रमाइलो वातावरणमा सम्पन्न गर्ने गरी उहाँले जुन इच्छा जागृत गर्नुभयो र सोही अनुसार यो कार्यक्रम यहाँहरूको सहभागितामा भव्य र सभ्य ढङ्गले सफल हुनेछ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र काँसिराम भण्डारीजी उहाँ एकजना सफल व्यापारी हो। उहाँ लन्डनमा उहाँले व्यवसाय गर्नुहुन्छ। अत्यन्तै मेहनत गरेर उहाँले आफूले कमाएको जुन पैसा छ त्यो पैसालाई आफ्नो गाउँमा माया गरेर विकासका काममा उहाँले लगानी गर्नुभएको छ। चाहे रुद्रवेणी राम मन्दिरको वृद्धाश्रम निर्माण होस्, चाहे नेटाको गुफामा दुर्गा मन्दिर निर्माण होस्, चाहे कुणुलेमा यज्ञशाला निर्माण होस्, चाहे गोबन्दीको सिद्ध बाबाको मन्दिर निर्माणमा सहयोग गर्ने सवाल होस्, उहाँले थुप्रै ठाउँमा आफूले कमाएको जुन पैसा हो यो विकासमा लगानी गर्नुभएको छ। म सत्यवती गाउँपालिकाको तर्फबाट काँसिराम भण्डारीजी, उहाँकी धर्मपत्नी ममतामयी माता लगायत उहाँका परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने पैसा भएका मान्छे धेरै हुन्छन्, थुप्रै मान्छेसँग पैसा छ, तर पैसासित मन भएको जुन एकजना व्यक्ति यो समाजले पाएको छ उहाँलाई सत्यवती गाउँपालिकाको तर्फबाट सम्मान पनि गर्न चाहन्छु। किनभने उहाँले थुप्रै आश्वासन दिनुभएको छ, यदि विकासमा कोही लम्केर अगाडि बढ्छ, कुनै त्यसमा आफूले केही सहयोग गरेर त्यो कार्यक्रम अगाडि बढ्छ भने उहाँ जति बेला पनि तयार हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँको उत्तरोत्तर प्रगतिको पनि यस अवसरमा मैले कामना गर्न चाहन्छु। र अब जसरी यो सत्यवती गाउँपालिकाको यो बाटो ग्रेभलको कुरा उहाँले जोड्नुभयो र सत्यवती गाउँपालिकाको विकास कसरी भइरहेको छ भन्ने पनि यहाँहरूलाई अलिकति कौतूहलता भएको छ। किनभने हामीले यस्ता कार्यक्रमहरूमा धेरै कुराहरू राख्ने अवसर प्राप्त पनि भएको छैन रहेका छौँ र हामीले आफ्नो समय व्यक्तिगत काममा थोरै पनि हामीले खर्चेका छैनौँ। जहाँ पनि यो सत्यवती गाउँपालिकाको विकास निर्माण र विविध यहाँहरूका चाहिँ सभा सम्मेलन हरेक कुरामा हामी सहभागी भएका छौँ र यहाँहरूले जसरी जुन अपेक्षाले हामीलाई अगाडि बढाउनु भएको छ त्यो अपेक्षाहरू हामीले पुरा गर्न पनि हामी गम्भीर रूपमा लागिरहेका छौँ। हाम्रो ठुलो समस्यामा रहेको रेडी रुद्रवेणी वामी टक्सार मोटर बाटो जुन यो तपाईँहरूले अत्यन्तै जति बेला पनि हामीसँग भेट्दा भन्ने विषय हो, यो विषय फेरि पनि ओझेलमा परेको छ। यो बाटो केन्द्रीय सरकारले यो बाटो हेरिरहेको थियो। मैले एक दुई दिन अघि यो प्रदेशमा जाने गरी यो निर्णय भएको छ भनेर हामीलाई जानकारी भएको छ। ठेकदारहरूले जसरी काम गरिरहेका छन् अब छोड्ने तर्खरमा यिनीहरू पुगेका छन्, तथापि पनि हामीले यसलाई छोड्नेवाला छैनौँ। चाहे काठमाडौँ जान परोस्, चाहे हाम्रो आदरणीय नेता चन्द्र भण्डारीजी हुनुहुन्छ, उहाँहरूले यसमा अत्यन्तै ध्यान दिएर यो बाटोको जुन निरन्तर काम भइरहेको छ यसलाई अवरुद्ध नहुने गरी यहाँहरूले त्यो जुन निकायहरू हो तिनीहरूलाई क्रियाशील बनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु र म आफू पनि यसमा लागिरहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सत्यवती गाउँपालिकाले कृषि, पर्यटन, पशुपालन र यी विविध विषयमा विकासका आधारहरू बनाएको छ र उत्पादनलाई जोड दिएर अगाडि जाने गरी हामीले सम्पूर्ण महानुभावहरूलाई अब सत्यवती गाउँपालिकाको विकासका लागि चाहे कृषि खेतीमा लागेर होस्, चाहे दुध व्यवसायमा लागेर होस्, चाहे जुनसुकै पनि उत्पादनमा लागेर अब मैले केही गर्नुपर्छ भन्ने यहाँहरूले धारणा राखेर अगाडि बढिदिनु होला। यहाँहरूले अगाडि सारेका कुराहरूमा सत्यवती गाउँपालिका सधैँभरि यहाँहरूको साथमा रहने कुरा यहाँहरूसँग राख्दै यो समय अहिले यो साङ्गीतिक माहौल छ, हाम्रा अत्यन्तै राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू यहाँ आउनुभएको छ र उहाँहरूको समयलाई मैले बढी लिन चाहन्न।
प्रेमी नेता हाम्रा आशाका केन्द्र श्री चन्द्र भण्डारीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँको भनाइपछि यो औपचारिक कार्यक्रम त नभनौँ, हाम्रो कार्यक्रम साङ्गीतिक कार्यक्रमतर्फ जाने भएको हुनाले र साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिदिनु हुन म भुवन भूषालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म जीवनाथ भण्डारी तपाईँहरूबाट ओझेल पर्दछु। धन्यवाद।
जनतालाई सबैलाई नेपालको समाज संस्कृतिको बारेमा जानकारी गराउने, ठुलो राष्ट्रलाई पहिचान दिने सक्ने क्षमता राख्ने आदरणीय मनोज गजुरेलज्यू, पशुपति शर्माज्यू श्रीदेवी देवकोटाज्यू लगायत सबै व्यक्तित्वहरू र यो यस्तो समय उपलब्ध गराउने हाम्रो काँसिराम भण्डारी, बहिनी, आमा लगायत सबै परिवारलाई, यो परिवारलाई मैले हार्दिक नमन गर्न चाहन्छु। अरू सबै कलाकारहरूलाई स्वागत गर्न चाहन्छु। उद्घोषकले सुरुमै भन्नुभयो, पूर्वीय दर्शनमा अत्यन्तै राम्रो कथा छ, धेरै नमात धेरै नसिरिङ्ग्यौ, पैसा मात्रै ठुलो कुरा होइन। भगवान कृष्ण र सुदामाको केही नभएको सुदामा र सबै भएको भगवान कृष्णको बिचमा पनि कहिले काहीँ सुदामा ठुला हुन्थे र भगवान कृष्ण त्यहाँ जान पर्थ्यो। यो पूर्वीय दर्शनको कुरा हो। आज वास्तविक रूपले भन्नुहुन्छ भने मनोज गजुरेल र पशुपतिजी यो समाजका ऐना हो, यो राष्ट्रको ऐनाहरू काँसिरामजी र उहाँको परिवारको कारणले गर्दा यो ठाउँमा आउनुभएको छ। यो भन्दा खुसीको कुरा केही पनि हुन सक्दैन। दुनियाँले उहाँहरूलाई झुकाउन सक्दैन, तर काँसिरामजीको व्यवहारले गर्दा आज खुरु खुरु हिँडेर यो उसमा आउनुभएको छ। यसमा श्रीदेवी समेत हुनुहुन्छ। यो अत्यन्तै ठुलो कुरा हो, यसलाई साधारण कुरा नमान्नु। कुनै पैसा भएको मान्छेले, यहाँ धेरै पैसा भएका मान्छेहरू छन्, चुनावमा पैसा जति पनि बाँड्न तयार छन्, तर एउटा मन्दिर बनाउन तयार छैन। ती समाजका ठुला मान्छे हुन्। त्यो समाजमा काँसिराम बाहिर बसेर यो गर्नु भनेको धेरै ठुलो कुरा हो। यसलाई कसैले पनि आकलन गर्न सक्दैन। उहाँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। पहिलो कुरा, आज यहाँ जो हाम्रो संस्कृति छ, हाम्रो भाषा छ, हाम्रो वेशभूषा छ, यो बिना समाज र राष्ट्र अगाडि बढ्न सक्दैन। कुनै पनि समाज अगाडि बढ्न सक्दैन। यो नै यसको पहिचान हाम्रो देशमा हट्दै गएको छ। एकातिर कालीगण्डकी छन् शालिग्राम, एकातिर रुरु छन्, एकातिर गोबन्दी छन्, एकातिर हाम्रो माथि चाहिँ सत्यदेवी छन्। यो इतिहासको अत्यन्तै ठुलो महिमा राख्ने ठाउँ हो। तर हामीले यसलाई बुझेका छैनौँ, हामी यसको महत्त्व बुझेका छैनौँ। हामी सम्पन्न भयो होला, हामीले पैसा कमायो होला, तर हामीले ए बाबु एकैछिन हल्ला नगर्नुहोस्।
अब पनि ढाडे बिरालो बजाइदिनु होला। अब भने ढाडे बिरालो बजाइदिनु होला। आज भोलि मनोज गजुरेलसँग चक्कर चलिरहेछ मेरो, हो कि होइन? मनोज दाईको छोरी आइछन् श्रीदेवीको छोरो, मनोज दाईको छोरी आइछन् श्रीदेवीको छोरो, यति बेलै जोडौँ क्या हो पिरतीको जोडो, हो त?
मनोज दाई रिसाउनु भयो क्या? Thank you so much. समय रह्यो भने फेरि पनि हामीले दोहोरी पनि गाउँछौँ पशुपति दाईसँग। अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्ते।
कस्तो लाग्यो हजुर? कस्तो लाग्यो? छोरै सँगै लिएर आएको भन्दा नि राम्रो लाग्यो भन्ने केटाहरू पनि गजब के हिम्मतिलो मान्छे होइन त? छोरोसँगै आएकी पनि राम्री लाग्यो? राम्री लाग्यो कि राम्रो लाग्यो? राम्रो लाग्यो। प्रस्तुति पनि राम्रो लाग्यो, मान्छे पनि राम्री लाग्यो। राम्री लागेको जति सबै हाम्री बनाउने हो भने त घर भरिहाल्छ छिट्टै। राम्री लागेको मात्रै हो लैहाल्छु भने चाहिँ होइन, हो कि होइन? ताली बजाउन हजुर कलाकारले कमसेकम आउने बेलामा जाने बेलामा र ताली बज्यो भने कमसेकम गुल्मीको ताली गजबकै बज्छ भन्ने सुनिन्थ्यो। यहाँ स्पिकरको वरिपरि घेरेर बसेको भएर साउन्ड पर पर नसुनिने समस्या भएछ। कृपया यो स्पिकर जहाँ जहाँ छ त्यो स्पिकरलाई नघेरिदिनु हुनका लागि, नछोइदिनु हुनका लागि अनुरोध गर्दै सानो सानो मन्दिरको आँगनमा केही कार्यक्रम होला, पछि थाहा भयो यो कार्यक्रमलाई यति धेरै महत्त्व दिएर कङ्ग्रेसका केन्द्रीय सदस्य हाम्रो आदरणीय नेता चन्द्र भण्डारी आउनुभएको छ। यो कार्यक्रमलाई यति धेरै महत्त्व दिएर मनोज गजुरेल आउनुहुन्छ। यो कार्यक्रमलाई महत्त्व दिएर पशुपति शर्मा आउनुहुन्छ। यो कार्यक्रमलाई त्यति विशेष महत्त्वका साथमा श्रीदेवी यो कार्यक्रममा आउनुहुन्छ। उता सञ्चालन भइराखेको 10 दिने गुल्मी महोत्सव छोडेर गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष आदरणीय युवराजजी यो कार्यक्रममा आउनुहुन्छ। गाउँपालिका प्रमुख पारेश्वर ढकाल आउनुहुन्छ। यसर्थ पनि उहाँहरूको उपस्थिति देख्दा लाग्छ यो कार्यक्रम साँच्चीकै महत्त्वपूर्ण छ र आज गुल्मी जिल्लामा भएका सम्पूर्ण कार्यक्रमहरूमध्ये चेम्बर कमर्सकै अध्यक्ष यो कार्यक्रममा आउनु भनेको उहाँले गुल्मी महोत्सवलाई भन्दा पनि आफ्नो गाउँमा हुने कार्यक्रमलाई यो कार्यक्रमलाई महत्त्व दिएर आउनुभएका कारणले पनि असाध्यै महत्त्वपूर्ण कार्यक्रममा आज हामी छौँ। सबैलाई सजिलो हुने गरी बसिदिनु हुनका लागि अनुरोध गर्दै अलिकति पछाडि पछाडि गइदिनु हुनका लागि अनुरोध गर्दछु। स्वरूप राखिदिनु हुनका लागि आमन्त्रण गर्दछु नेपालको सङ्गीतको क्षेत्रको एउटा चम्किलो तारा होइन, सिंगो जुन हो। जोरदार तालीका साथमा स्वागत गरौँ स्टेजमा पशुपति शर्मा।
धेरै धेरै धन्यवाद छ प्यारो भाइ भुवन भूषाललाई। मन्दिर हस्तान्तरण एवं विविध सांस्कृतिक कार्यक्रम 2075 जसलाई आदरणीय काँसिराम भण्डारी ज्यूले आयोजना गर्नुभएको छ। सहआयोजकमा खैरी युवा क्लब छ। आयोजक संस्थाका आदरणीय काँसिराम भाइप्रति हार्दिक सम्मान व्यक्त गर्दै कार्यक्रमको सभापति आदरणीय खगेश्वरा भण्डारी आमाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सांसद आदरणीय चन्द्र भण्डारी दाइप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी कलाकारहरू
बाँच्ने हेर्न ओइ बाटुली यसरी हो नाच्ने
भन्ने गीतलाई पनि त्यस्तो माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्छ, आमाले कपाल गनाएर भन्नुभएको थियो। पानी पर्न लागिसक्यो, घरमा भैँसी पकायो, यो काले बल्ल मुन्थ्यो भन्नुभयो। एक्सपिरियन्स भएको तालीलाई त 1 2 3 4 1 2 3 4 1 2 3 4
जमने जान्छ माया पोखरा फेवा ताल घुम्नलाई, हे जमने जान्छ माया पोखरा फेवा ताल घुम्नलाई।
यो गीतलाई पनि त्यस्तो माया गर्नुभयो, त्यति माया गर्नु भएको छ कि यति माया गर्नु भएको छ कि योपालि तिजा त लौरी हराएर मुहरूले भन्नु त।
ए लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरा, लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो।
ताली त बच्चा मलाई थाहा छ। सबै गीतहरू क्रमशः गाउँला, तर अहिले पहिलो खण्डमा दुईटा गीत हेर्नुभएको छ भने मैले अहिले पनि सुरुमा एउटा गीत गाउँछु। आदरणीय नेतागण हिँडाइरहँदा मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही। हुन त काँसिराम दाई पनि उता स्कटल्यान्ड बस्नुहुन्छ कि, तैपनि नेपाल यति यसरी माया गर्न चाहिँ पाइन्छ, बेला बेला आइरहन पाइन्छ कि फेरि उहाँ जाने उतै भुल्न चाहिँ पाइँदैन। यो गीत सुनाउँछु फेरि मैले मलाई अमेरिका भन्छ सबैले यही भन्ने होला, मैले जुङ्गा सुङ्गा पालेर बुढो बुढो मान्छेहरू अभिनय पनि आफै गरेको छु। हजुर
अमेरिका मलाई जापान पनि मलाई बेलायत नि, ए लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि मलाई हुस्की पनि,
मलाई हुस्की भन्नु त टोपी लात बस्ने पो बोल्दै भन्नुहुन्थ्यो।
यस्तो मौसम चिसो चिसो बेलुका चिरे पो भन्ने भयो होला। बुढा यो टोपी लाउने बोल्नु, यो उनीको टोपी लाउनु बाबा बोल्नुपर्छ है। ए भन्नु है ल। ए मलाई हुस्की पनि बल्ल बल्ल यही भन्नु है, खान्छु भनेको फाल्छु भने। ओके। ए मलाई पोसिलो नि हो भन्नुभएको छ, भन्नुभयो। लास्टबाट ट्र्याक नम्बर 5 प्ले गरिदिनु होला। यो गीत पनि मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत हो। सबै गीतमा आफै शब्द लेख्ने प्रयास गरिरहेको छु, आफै सङ्गीत भर्ने प्रयास गरिरहेको छु। ए बाहिर सुनिरहेको छु। ल है, मिल्यो भने नाच्न पनि मिल्छ, ठाउँ सानो भयो क्या नाच्नलाई। आहा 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 ए मारो आहा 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 ए मा डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती ए दैलो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु। ए मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती। ए दैलो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु। मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि मलाई पोसिलो नि पोसिलो नि मलाई पोसिलो नि। खै त सबैको ताली ताली पाउनै पर्छ नि। ल है, ल मलाई पनि सिकाउँछ कसरी। ल ल हेर्नु त, यस्तै गर्ने नाच्नु हेर्नु। ल घुमेर है ए पार्यो ए ल है आहा गीतमा मैले आहा आहा ए मार्यो ए बाख्रा पाल्छु राम्रै छ बजार दुईटा बोका बेच्यो कि 30,000 चिन्ता छैन केही मलाई कोरिया नि मलाई हङकङ पनि मलाई अस्ट्रेलिया। ए कोदो पिस्न जान्छु ड्याम्मै ढिलो खान्छु। ए मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मिठो पनि राम्रै छ बजार दुईटा बोका बेच्यो कि 30,000 चिन्ता छैन केही मलाई कोरिया नि मलाई हङकङ पनि मलाई अस्ट्रेलिया। ए कोदो पिस्न जान्छु ड्याम्मै ढिलो खान्छु। ए मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मिठो पनि मलाई मिठो पनि मिठो पनि मलाई मिठो पनि मलाई मिठो पनि मिठो पनि मलाई मिठो पनि। ए मलाई मिठो पनि यो मिठो पनि मलाई मिठो पनि। के होला जे गर्न नि गाह्रो हलो जोती खान खोजे हलै जोत्न गाह्रो गीत गाएर खान खोजे गीतै गाउन गाह्रो सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो ए ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो। हो भने ताली आफै बज्छ, अल्छी हुन पाइँदैन है भने। हाम्रो आमा यसरी म मेरो घर स्याङ्जा, अस्ति स्याङ्जा मौसममा गएको थिएँ, मैले मेरो आमालाई जहिले पनि आमा नाच्नु भने नकार न कान्छा, पहिला व्यवहार औँकाउ, तेरो बिहा तिमीहरूको सबैको बिहा गरेर सक्दियो, बिहा सक्दैपछि मेरो व्यवहार औँकाउँछ अनि नाच्छु भन्नुभएको थियो। अहिले मेरो व्यवहार बिहे भएको 9 वर्ष भयो हजुर। म घरको कान्छो छोरो हो, तर हाम्रो यहाँको व्यवहार अहिलेसम्म अम्किएको छैन। त्यो व्यवहार अम्का नाच्नु जिन्दगी जाँदैन लु हेर्नुहोस्।
अनि हाम्रो आमा कहिले पनि नाच्दैन नाच्ने। अस्ति म स्याङ्जा महोत्सव गएको थिएँ, आमा यतापट्टि बस्नु भएको थियो, बुवा यतापट्टि बस्नु भएको थियो। मैले आमालाई पनि नाच्छु भनेन, बुवालाई पनि नाच्छु भनेर हेर्नुहोस् आफै गीत गाएँ। केही नभनिकन मलाई अमेरिका यही भनेको त आमा त नाचिरहनु भएको छ। यसो हेर्छु बुढीमा त पुरा यसरी नाचिरहनु भएको छ, यता हेर्छु बुवा पनि पुरा नाचिरहनु भएको छ। मलाई मैले हेर्नु म खाएँ। बेलुका घर गएर सोधेँ, यहाँ आमा त क्या हो त नि, कहिले पनि ननाच्ने मान्छे नाचेको नाचै नाचेको नाचै, बुवा पनि त्यस्तै भनेको एकान्छा यसो उमेर गरेको म 65 वर्षको भएछु, तेरो बुवा 70 वर्ष हुनुभएछ, अहिलेसम्म तिमीहरूलाई भन्दा भन्दै भन्दा भन्दै कहिल्यै सुख गर्न पाइएन। अब बढी बाँच्छ भने म 15 वर्ष बाँच्छु होला, तेरो बुवा 10 वर्ष बाँच्छ होला। यो 15 वर्ष र 10 वर्ष पनि हामी हाम्रो लागि बाँचेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थ।
Thank you Bhuwan. अलिक कम कन्नु होला, कपडा च्यातिन सक्छ। यो राम्रो सम्बोधनका लागि म भुवनलाई धन्यवाद दिन्छु। आजको यो डरलाग्दो मौसममा पनि तपाईहरूको उपस्थिति देखेर मलाई यस्तो लाग्यो गुल्मेलीहरू बाघभन्दा पनि वीर रहेछ। आजको उपस्थिति देखेर मलाई यस्तो लाग्यो तपाईहरू एकदम वीर हुनुहुँदो रहेछ, किनभने तपाईँदेखि पानी पनि डराएर भाग्यो। ओके कान्जी बस्नु, एकैछिन हल्ला नगर्नु ल। यो पशुपति शर्माको गीतमा चाहिँ हल्ला गर्न मिल्छ, नाच्न मिल्छ। मेरो हास्य व्यङ्ग्य पहिला कुरो सुन्नु पर्यो, अनि दिमागले बुझ्नु पर्यो, अनि मात्रै ताली पड्किन्छ। पहिल्यै हल्ला गरेर कुरो पनि बुझिँदैन, मजा पनि आउँदैन। जोरदार ताली बजाउनुहोस् भन्दिनँ म, भन्दिनँ, कहिले पनि भन्दिनँ। यो अरूको काम हो ताली माग्ने। चन्द्रदाई जब कलाकारले ताली माग्छन् नि, मलाई यस्तो लाग्छ यी ताली माग्ने कलाकार र भोट माग्ने नेता उस्तै हुन्। कलाकारले ताली र नेताले भोट माग्नै पर्दैन, बस राम्रो काम गरेर देखाउनु, जनताले अटोमेटिक ताली पड्काउँछन्, अटोमेटिक भोट दिन्छ। भावी नेपालका प्रधानमन्त्री आदरणीय चन्द्र भण्डारीज्यू, कालो जिब्रो त फ्याट्टै हुन्छ कहिलेकाहीँ त, तर एउटा शर्त छ, एउटा अनुरोध छ। म यी सारा गुल्मेलीहरूको मनको भाव बुझेर अनुरोध गर्छु, यो रिडीदेखि शान्तिपुर जाने यो बाटो, यो धुलो चाहिँ पिच गरिदिनुहोस्, अर्को पटक तपाईँ प्रधानमन्त्री पक्का। खोइ त ताली नै पड्किनु त। आज ठुलो दुर्घटना भयो। पशुपति शर्मा हामी एउटै गाडीमा थियौँ, यहाँ रगेवा, यो ठाउँको नाम नचिन्दा पनि कन्फ्युज, रगेमा आइपुगेँ, गाडी रोको, गाडी उत्रे, पशुपति दाई म एकछिन पिसाब गर्न जान्छु भनेर माथि चढेको मान्छे आउँदैन। पशुपति भन्छु, हजुर दाई भन्छ, मान्छे चिन्दिनँ। ओ पशुपति भन्छु, हजुर यहीँ छु त दाई भन्छु, चिन्दिनँ। पशुपति यहाँ हो भनेको माथिल्लो गरामारा सासी फुर्रुक्क तर उत्रियो, अनि मात्रै चिने, किन त्यो गाडीबाट आउँदा धुलोले पुरिएर मान्छे नचिने भएको छ। म आशा गर्छु यो बाटो अर्को पटक पिच होस्। म सभासद, मन्त्री, प्रधानमन्त्री के के हुनुपर्छ शुभकामना दिन चाहन्छु। अहिलेलाई यति। के हो ताली गयो, यो बाङ्गो नमिल सोझै भन्नु पऱ्यो है, बाङ्गो कुरो। त्यसै गरी कता हुन्छ काशीरामजी, बेलायतका लागि नेपाली राजदूत काँसिराम भण्डारीजी, ल हेर हाँसे, हेर हाँसे। त्यसका लागि चाहिँ फेरि चन्द्रदाई प्रधानमन्त्री बन्नुपर्ने हुन्छ। म शुभकामना दिन चाहन्छु। म धेरै बोल्दिनँ, कुन बेला पानीले एट्याक गर्छ थाहा हुँदैन, त्यसले गर्दा म चाहिने चाहिने बोलेर म तपाईँलाई हँसाएर बिदा हुन्छु। तर त्योभन्दा पहिला यो सुन्दर अवसरका लागि काँसिराम भण्डारी मेरो प्रिय मित्र, भाउजू, छोरी छोरा सबैलाई धन्यवाद दिन्छु। उहाँको घर स्कटल्यान्डमा म थुप्रै पटक पुगेको छु। मान्छेको कसैको धन हुन्छ, कसैको मन हुन्छ, धन र मन दुइटै हुने मान्छे ज्यादै कम पाइन्छ। तीमध्ये मैले चिनेका थोरै मान्छे मध्ये काँसिराम भण्डारी पनि हुनुहुन्छ। म उहाँलाई सधैँभरि यसै गरी अर्काको सेवा, आफ्नो जन्मभूमिको सेवा गरेर खान पुगोस्, मेरो हृदयदेखि नमन छ यहाँलाई। अब यति तारिफ गरेपछि व्यङ्ग्य हान्न पनि पाइन्छ। यत्रो खर्च गरेपछि अलिक बाटोमा राम्रो टेन्ट लाउनु, एउटा हल बनाइदिनु, त्यसो गरे कम्तीमा जनताले दुःख पाउँदैन थिए। अब मन्दिर सँगसँगै रगेमा ठुलो हल बनाइदिनुहोस्, जोरदार ताली बजाइदिनुहोस् मलाई। म त घुमाएर दमक दिन्छु नि फेरि। ओके, पशुपति भाइले गीत गाइसक्नु भएको छ।
भाइ म नन स्टप लान्छु ल, यहाँ धेरै कुरा बाँध्न थाल्यो भने बटारिन्छ, किन मेरो व्यापारै कुराको बोले भने अटोमेटिक आउँछ, चाहिने कुरा मात्रै गर्नुपर्छ। पशुपति राम्रो कलाकार, उहाँको सम्मान पनि ताली पड्काइदिनुहोस् प्लिज। हामी धेरै हामी स्कटल्यान्ड पनि सँगै गएको है, एकदम मनपर्छ, एकदम प्यारो भाइ। म झापाली, उहाँ स्याङ्जाली, कहिल्यै झगडा परेको छैन हाम्रो। कहिलेकाहीँ फोन गर्छु, म त झापाली स्टाइलमा बोल्छु नि त, हौ के गर्दैछौ हौ पशुपति भन्छु म। अनि पशुपतिले क्यार्ने दाइ म त छोरीलाई लोटाएर बसेको छु भन्छ। सुरु सुरुमा म बुझ्दिनँ थिएँ, यो लोटाउने भनेको हाम्रो झापातिर चाहिँ गोबरले चुलो लोटाउने हुन्छ। अनि मलाई अचम्म लाग्यो, छोरीलाई लोटाएर बसिरहेको छु। पछि मात्र यसो भुइँमा लडाएर लै लै बाबा लै लै गइन्थ्यो बाबा गइन्थ्यो। त्यस्तै कहिलेकाहीँ मलाई फोन गर्ने पशुपतिले, म झापामा हुन्थेँ, दाइ क्यार्नु भएछ गर्ने। अनि म पनि यसो म त भात खान आँटेको भाइ भन्थेँ। होइन दाइ के गर्नु ला रे, म भात खान आँटेको भाइ। दाइ जब भात खान पनि आँट्नुपर्छ, हिमाल चढ्न पो आँट्नुपर्छ त। हाम्रो त्यस्तो मित्रता छ, अत्यन्तै राम्रो गायक। कलाले के भन्छन्, कलाले मान्छेलाई मनोरञ्जन मात्रै दिन्छ भन्छन्, त्यस्तो होइन। गीत सङ्गीतले सत्ताधारीहरूको मुटु थरथर कमाउँछ, त्यो क्षमता राख्ने कलाकार हुने पशुपति शर्मा, उनको सम्मानमा ताली पड्काइदिनुहोस् भनेर अलिक बढी नै तारिफ गरेको छु है, बढी नै गरेको छु मैले। भन्नु पनि छ भाइ, अघि त्यो के भने दर्शकलाई, मलाई अमेरिका मलाई बेलायत पनि, यो गरे के हो? प्लेनमा चढाएर ल्याएको छ, गाडीमा चढाएर ल्याएको छ, अलिअलि मिलाएर पनि बिहा पनि होला नि बुढाले। त्यत्रो खर्च गरेर ल्याएको छ कलाकार, राष्ट्रिय कलाकार भनेछ, पुरै गीत आफू गाउनु पर्दैन। मलाई अमेरिका अर्को पनि मैले थुप्रै हो ल सबैले हात माथि दिइरहेछ। अस्ति बेलायतमा त्यस्तै भयो, भिडभाडमा हात माथि भनेर 10 जनाको पाकेट मारेछ मान्छेले। त्यस्तो नगर्नु होला मेरो प्यारो भाइलाई। श्रीदेवी के भन्नु र खै, मलाई अघि अफर हानिहाली यही सम्झौता गरौँ भनेर, कुरो त गलत होइन बाबा, तर के गर्छौ, बिहे नगरुन्जेल मान्छेको जीवन अधुरो हुन्छ, बिहे नगरुन्जेल मान्छेको जीवन अधुरो हुन्छ। बिहे गरेपछि यति हँसिलो अनुहार घरमा पुग्दा मधुरो हुन्छ। त्यसैले सरर पानी घट्टामा म त नानी आँट्छु कि आँट्दिनँ, कोही खोज ल मेरो सट्टामा। मैले यति भने यो सुन्दर अवसर छ, मन्दिरको उद्घाटन भएको छ, भगवानको पाउमा छौँ हामी। अघि चन्द्र दाईले स्वर्ग र नर्कको कुरा पनि गर्नुभयो। आज म तपाईँलाई जिउँदै स्वर्ग पुर्याउन चाहन्छु। जो जो जिउँदै स्वर्ग जान चाहनुहुन्छ उहाँले ताली पड्काइदिनुहोस् प्लिज। आमा डराउनु भयो, मार्ने भयो कि बच्चाले भन्दै नडराउनु होला। हँसाउने थुप्रै कुरा भएर युट्युबमा टिभीमा आउँछन् अनुहार हँसाउने, तर मन हँसाउने कुरा कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर जनताको मन हँसाउने कलाकार तपाईँको गाउँमा आएर उभिएको छ। मनले सुन्नु होला। स्वर्ग लान्छु भन्छन् सबैले, एउटा धर्मको आउँछ म स्वर्ग लान्छु भन्छन्, अर्को पार्टीको झन्डा बोकेर आउँछ म स्वर्ग लान्छु भन्छन्, अर्को के आउँछ, तर स्वर्ग जाने जम्मा दुईवटा मात्रै बाटा छन्। एउटा रियल बाटो जो भगवान्लाई पनि थाहा छैन, अर्को चाहिँ गजुरियल बाटो। म गजुरियल बाटोबाट स्वर्ग लान चाहन्छु। सुन्नुहोस्, अब स्वर्ग जानको लागि रातको 12 बजे रिडी पुलमा एउटा गाडी आउँछ। मनमनले सुन्नुहोस् है, एउटा गाडी आउँछ, चप भन्न मिल्दैन बच्चालाई। कसलाई बच्चालाई हप्कायो? बच्चालाई प्रेमले भन्नुपर्छ, बेटा would you mind to shut up यो थुतुनु प्लिज। बच्चालाई हप्काउँछन् के मान्छेले, ए चुप लाग बस भन्छन् के। त्यो नभन्नु बच्चालाई। बच्चा उफ्रिरहेछ, हल्ला गरेछ भने प्रेमले नानु वुड you mind to थचारिङ your बैठक प्लिज। यो बच्चालाई सिकाउने तरिका गलत छ के। जब बच्चा आउँदैन आउँदैन, केही नहुन्जेल के पनि हुँदैन, केही नहुन्जेल के पनि हुँदैन। अब पानी आइरहेछ नि, एकछिन पानी रोकौँ, एकछिन पानी रोकेर बोलौँ ल। ल हुन्छ अरे, हुन्छ अरे।
धेरै धेरै धन्यवाद अलिसा श्रेष्ठलाई यो रमाइलो मिठो आनन्दको प्रस्तुतिका लागि।
मिठो बोल्छन् भन्थे नि, तर भित्रबाट यस्तो डरलाग्दो आवाज आउँछ, यो नर्क हो कि स्वर्ग हो म कन्फ्युज हुन्छु। भित्रबाट आवाज आउँछ, स्वर्गलोकमा त सालेहरूलाई हार्दिक स्वागत छ भन्छ, स्वर्गमा साले भन्छ। यसो भित्र पस्छु, यति लामा दारा पालेको मिस्टर हो कि मिस हो, मिसमास मिसमास छ। अनि बहिनी यो स्वर्ग कि नर्क हो भनेको यत्रो तरबार निकालेर काटिदिउँ तँलाई, बाहिर बोर्ड देखिनस्, यो स्वर्ग हो भन्छ। यसो सोध्छु, उ त्यहाँ मान्छेलाई कराईमा फ्राई गरिरहेछ, ऊ त्यहाँ आराले मान्छे रोइ रोइ चिरिरहेछ, ऊ त्यहाँ मान्छे भूत प्रेत। बहिनी अनि त स्वर्गमा त राम्रा मान्छे सबै स्वर्ग पुग्छन् भन्थे नि त, होइन? धर्म गराउने स्वर्ग पुग्छन् भन्थे नि। अनि मैले सोध्छु, गौतम बुद्ध हुनुहुन्छ त स्वर्ग हो भने भनेको, बुद्ध पहाड घर कहाँ त्यसको? स्वर्गमा बुद्ध चिन्दैन। महात्मा गान्धी हुनुहुन्छ भने गान्धी खै एउटा गन्धे बुढो चाहिँ त्यहाँ लडिरहेछ, चिन्दिनँ भन्छ। होइन, गुल्मीमा त्यति राम्रो काम गर्ने चन्द्र भण्डारी त स्वर्गमै आउनु पर्ने हो नि। खोइ चन्द्र भण्डारी भनेको, चन्द्र भण्डारी यत्रो कपाल सेतै भए पनि मन रङ्गिन भएको मान्छे। ए उहाँ चाहिँ आउन चाहिँ स्वर्गै आउने हो, तर अहिले स्वर्ग र नर्कको बिचमा पार्टी खोलेर बस्नु भएको छ भन्छ। ओ my God, स्वर्गमा एउटै राम्रा मान्छे छैनन्। भोलिपल्ट नर्क जाने गाडीमा चढ्छु, नर्क पुग्छु, नानी चुप भन्ने होइन बच्चालाई, बेटा would you mind to shut up your थुतुनु please. Okay, नर्कमा पुग्छु, ठिक उल्टो भित्रबाट यस्तो मिठो आवाज आउँछ, नर्कलोकमा यहाँलाई हार्दिक स्वागत छ। श्रीदेवीको भन्दा राम्रो स्वर कस्तो होला? अनि यसो भित्र पस्छु नर्कमा, नर्कमा त पापीहरू हुन्छन् भन्थे नि त, अघि चन्द्र दाइले भन्थ्यो नि, ठिक उल्टो। त्यहाँ त हो, त्यहाँ गाना बजाना छ, त्यहाँ भजन कीर्तन चलिरहेछ, त्यहाँ प्रसाद बाँडिरहेछ। बहिनी यो स्वर्ग कि नर्क हो भनेको राम्ररी युवती पुरा 8 ठाउँमा भाँचेर यो त नर्क हो दादा दिइरहेछ। अचम्म भयो, नर्कमा त पापी हुन्छन् भन्थे, यहाँ त राम्रा मान्छे। अनि बुद्ध हुनुहुन्छ, अनि ए बुद्ध बुढा ती छन्, ल बुद्ध ती छन्। होइन त्यो काँसिराम भण्डारी हुनुहुन्छ नि उहाँ, ए काँसिराम भण्डारी, उहाँ पनि त यतै आउनुहुन्छ, नर्कैमै आउनुहुन्छ उहाँ पनि। तँलाई स्वर्ग र नर्कको बिचमा रेस्टुरेन्ट चलाएर बस्नु भएको छ भन्छ। ओ my God, होइन चन्द्र भण्डारी हुनुहुन्न भने आ चन्द्र भण्डारी ऊ त्यो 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 बाटो खन्दै हुनुहुन्छ। तपाईँ नर्कमा, म नर्कमा, चन्द्र भण्डारी नर्कमा, काँसिराम भण्डारी नर्कमा। यो त अचम्म भयो, किनभने पापी मान्छे नर्कमा जान्छन् भन्थे, राम्रा मान्छे नर्कमा छन्। म बुद्ध भगवानलाई गएर सोध्छु, भगवान यो के अचम्म भयो, स्वर्ग गएँ राम्रो मान्छे एउटै छैन, नर्क आए संसारका सबभन्दा राम्रा मान्छे सबै नर्कमा छन्, यो के अचम्म भयो? बुद्धले भन्नुहुन्छ, सुन्नु अब मनले, बुद्धले के भन्नुहुन्छ, मनोज स्वर्ग र नर्क भन्ने चिज अर्को जुनी, अर्को संसार, अर्को जन्म, अर्को लोकमा छैन। स्वर्ग र नर्क भनेको यही दिमागभित्र छ, यही मनभित्र छ। किनभने खराब मान्छे, पापी मान्छे, लोभी मान्छे, अपराधी मान्छे, देशलाई माया नगर्ने मान्छे, चुनाव जितेर आफ्नो गाउँ नफर्किने मान्छे, जनताको भोटलाई अपहरण शैलीमा गायब गर्ने मान्छे, त्यस्ता मान्छे स्वर्ग गए पनि तिनीहरूले त्यो स्वर्गलाई नर्क जस्तो बनाइदिन्छन्। र राम्रा मान्छे, इमान्दार मान्छे, जन्मभूमिलाई माया गर्ने मान्छे नर्क गए पनि तिनीहरूले त्यो नर्कलाई स्वर्ग जस्तो बनाइदिन्छन्। आज यो रागेवाको सुन्दर डाँडो कल्पना गर्नु त, आजभन्दा 200 वर्ष पहिला तपाईँका पिता पुर्खा अर्कै ठाउँबाट आएका थिए होला, यहाँ बाघ कराउँथ्यो, भूतले तर्साउँथ्यो होला, यहाँ केही फल्दैन थियो। तपाईँका पिता पुर्खाले यो नर्क जस्तो ठाउँ थियो होला, यसैलाई स्वर्ग बनाए र तपाईँ हामी यो स्वर्गलोकमा बस्न पाएका छौँ। आफ्ना पिता पुर्खाको सम्मानमा भगवतीलाई साँची राखेर एउटा ताली पड्काइदिनुहोस् प्लिज। यो त आमाहरूलाई भयो, भर्खर भर्खरका भाइ बहिनीहरू पनि दुखी भएर मनोज दाई खोइ हामी युवा युवतीलाई हँसाउने चिजै आएन भन्दैछन् हो। ओके, अब यसो गरौँ, रमाउने सूत्र सिकाउँछु त युट्युबमा हो, युट्युब चाहिँ नहाल्नु है प्लिज है, बेकार अकाउन्ट ब्लक हुन्छ, अनुरोध गरेँ है। कुरो बुझ्यो नि, रिसाएको त होइन, रिसा होइन, अनुहारै त्यस्तो हो। किनभने नि अस्ति एउटा पोखरामा एउटा बोलेको थिएँ, युट्युबमा हाल्दैछन्, त्यो भिडियो एकदमै भाइरल भएछ, एउटै मान्छेले 2000 पटक हेरेछन्। अनि एउटै मान्छेले 2000 पटक त्यही भिडियो हेर्ने त हो नि होइन, तल के लेखेछ होइन, यो गजुरेलको यो भिडियो मैले 1000 पटक हेरेँ, त्यही कपडा लगाइरहेछ, यसको अरू कपडा छैन कि क्या हो, नराखिदिनु होला। र युवा युवती रमाउने सूत्र सिकाउन चाहन्छु। आजकल रमाउन मान्छे के गर्नुहुन्छ तपाईँहरू? फेसबुकमा झुन्डिनुहुन्छ हो, उस्तै परे तल यसो बाआमालाई लुकेर सत्यरस पिउन जानु होला युवाहरू होइन, जाँड रक्सी चुरोट। तर आज रमाउने एउटा सजिलो साइड इफेक्ट बिनाको, घर नबिगार्ने, स्वास्थ्य नबिगार्ने सूत्र सिकाउन चाहन्छु। सुन्न चाहनेले ताली पड्काउनु पर्छ। ओके, म सिकाउँदिनँ, रमाउनका लागि आजकलका 16-17 वर्षका बच्चाले सिकाउँछन्। किनभने हामी त रमाउन ए अहिले कमाउने पछि बुढ्यौलीमा रमाएर बस्ने भन्छन्। त्यही भएर कलाकार साथी कालीप्रसाद बास्कोटाले गीत निकाल्दै, सुन शैली शैली 40 कटेसी रमाउला। याद गर्नुहोस्, रमाउन 40 नकुर्नुहोस्, रमाउन हाम्रा 16-17 का बच्चाबाट सिक्नुहोस्। यिनीहरू जब पुग्छन् 17 ल पर्छ खतरा, यिनीहरूको जब पुग्छन् 17 ल पर्छ खतरा, जब पुग्छन् 18 बाजा बजाउने हतार, जब पुग्छन् 19 सिन्दुर पोते झुन्नाइस, जब पुग्छन् 20 यत्रो छोरो 20, जब पुग्छन् 21 के हुन्छ? यही गाउँको कथा हो। 21 वर्ष पुगेपछि घरमा सानो बच्चा हुन्छ, भर्खर कि श्रीमती बेगर्या हुन्छ, माया खाएर हुँदैन, माया ओढेर हुँदैन, भात खानु पर्यो, बेरोजगार छ, अनि पत्नी र बच्चालाई छोडेर केटो झोला बोकेर रुँदै रुँदै विदेशतिर जान्छ। हो कि होइन? गीत गाउन थाल्छ विदेश जानलाई, सुन शैली मैले कहिले 40 कटेसी रमाउला गर्छ। जब पुग्छ 23 के हुन्छ सुन्नु, केटो विदेशमा हुन्छ, केटी स्वदेशमा, अनि बेलुकै पछि भाइबरमा, इमोमा, वाट्सएपमा, भाइबरमा भिडियो कल गरेर रुन थाल्छन् साइला र साइली। उता यताबाट साइलीले सोध्छे, साइला तिमीलाई कस्तो छ साइला? साइलो के हुन्छ फेरि, तिम्रो किचकिच सहनु परेछ छैन, मलाई त आनन्द आइरहेछ साइला।
अब साइली रुन थाल्छ उताबाट, पाइन खबर, पाइन खबर, खबर नपठाए पनि साइलो पठाउ डलर। मायाको आशा नगर्नु, सब नाटक मात्रै हो। हे होइन, परादिन थाहा हुन्छ। जब पुग्छ 24, के हुन्छ 24मा? अहिलेसम्म त राम्रो थियो, रुना धोना थियो। 24 वर्षको पुगेपछि उनीहरूको बिचमा एउटा अपराधीको घुसपेट हुन्छ, त्यसको नाम हो फेसबुक। जब सम्बन्धमा फेसबुक घुस्छ नि बाबु, हे होइन सिक्ने। जब सम्बन्धमा फेसबुक घुस्छ त्यसपछि उनीहरूको सुमधुर सम्बन्धमा आगो लाग्छ। घर बार, संस्कृति, धर्म, परम्परा, पिता माता, भाषा, संस्कृति सब बर्बाद गर्छ। एकजनाले ताली पड्काइदिन्छ। नै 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 सबैले बुझ्छन् भने मलाई विश्वासै छैन। सबै दुई चारजनाले बुझे हुन्छ मलाई, किनभने ताली एउटाले पड्काइदिए हुन्छ। किन भन्नु न, ताली भनेको एउटा यस्तो सरुवा रोग हो, एउटाले पड्काएपछि बाँकीले कुरै नबुझे नै पटाटाटा पड्काइदिएको छ, त्यस्तो रोग हो। अब सुन्नुहोस्, फेसबुकको विरोध गरे होइन, मैले व्यङ्ग्य गरे पनि होइन हो, तर यसले के गर्यो आमा, सबभन्दा पहिला भाषा बिगारो। जिन्दगीभरि हामीले बच्चालाई पढ्यो अङ्ग्रेजीमा होइन, फेसबुकमा पुग्छ अङ्ग्रेजी बिगारेर हैरान। हामीले पढायौँ के ए क के एच ए ख जी ए ग सी एच एच ए छ भनेर पढायौँ। आज फेसबुकमा पुगेका बच्चाहरू के गर्छन्, छ लेख्नु पर्यो नि, एचएलओ के एक्से एक्से लेख्छन् हो कि होइन? ए बाबा अहिले त एक्से पनि एचएलओ के एक्स लेख्छ, मलाई पढाङ्ग पड्काइदिन मन लाग्छ। मलाई त बाहुनको भन्दा खतरा रिस उठ्छ भाइ। बाहुनको रिस देखाएको छ? छैन है, आज म देखाइदिन्छु बाहुनको रिस। यो बाहुन हो, गुड गुड, बाहुन रिसायो भने नि सुन्नुहोस्, अरू हुनुहुन्छ कि हुनुहुन्न, बाहुन रिसायो भने के पनि हुँदैन, केही हुँदैन। किन हान्न हान्न खोज्छ तर पछाडि पछाडि सर्दै जान्छ। ए त्यसलाई समाए त्यसलाई समाए ठोक्छु नि म। ओके, भाषा मात्रै बिगारेन आमा, बच्चालाई हामीले न्वारान गरिदिएर नाम राख्यौँ नि होइन, फेसबुकमा उनीहरू आफै न्वारान गर्छन्। मम्मीको छोरी म, पापाको बेटा तँ, गाईको गोरु ऊ, भैँसीको राँगो यो, सब फेसबुकले बिगार्यो। बच्चा मात्रै होइन, धन्न यहाँ त तपाईँका प्रत्येक अनुहार मेरी आमा देख्छु, सुदूर पूर्व ताप्लेजुङकी। यहाँ त फेसबुकको रोग यहाँ आइसक्यो जस्तो लागेको छैन, तर सहरमा पढे लेखेका दिदीबहिनीहरू पनि भाषा बिगारेर हैरान। पोखरामा थिएँ अस्तिका दिन, बच्चा रोइरहेछ, भाउजू फेसबुकमा यता हाँसिरहेको थिइन् च्याट गर्दै, बच्चा यता गर्छ, भाउ नानी ऊ त भाउजू चुप। मैले सोधेँ, भाउजू बच्चा रोइरहेछ, बच्चालाई सम्झाउनुहोस्, के भएको बच्चालाई भनेको, सुन्नु अङ्ग्रेजी पढेकी रे भाइ बहिनी, अङ्ग्रेजी पढेकीले डबल एमए, तिनको इङ्ग्लिस सुन फेसबुकमा लागेर। के भएको बच्चालाई भनेको, हेरिस्यो न बाबु, स्यो है फेरि धागो होइन नि फेरि, हेरिस्यो न बाबु के भो के भो, 3 दिनदेखि इड्ता पनि इड्दैन, इड्दैन रे, इड्ता पनि इड्दैन, स्लिप्ता पनि स्लिप्दैन, के भो के भो, उइपेको उइपेको। मम्मी मात्र डेडीहरूको बिजोग बनाए फेसबुकले। अस्तिका दिन विराटनगरमा थिएँ, एउटा साथीको घरमा को बाबु 24 घन्टा इन्टरनेटमा झुन्डिने। बाबु के हो कम्प्युटरमा लागेर त संस्कृत त बिर्सिस होला भनेको, अङ्कल संस्कृत त सोध्नु न फटाफट भनिदिन्छु भन्यो। लु भन् त गुरु माता पिता गुरु बन्धु सखा नेपालीमा भन् त भनेको, बाबा त्यस्तो चाहिँ अब गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाल्यो भने बन्दुकले सखा पार्नुपर्छ। सर यो त यो ठुल्ठुला नेता चन्द्र दाई अङ्ग्रेजीमा पिएचडी गर्दै गरेका, तपाईँलाई भने होइन फेरि फेसबुकमा लागेर भाषाको बिजोग। दुईजना नेता नाम लिन चाहन्न, यदि मैले त्यो नेताको नाम लिएँ भने तपाईँले थाहा पाइहाल्नुहुन्छ, तपाईँले गोपाल थापाको कुरा गर्दैछ भनेर थाहा पाउनुहुन्छ। म नाम लिन चाहन्न, एकदमै मोटे हुनुहुन्छ गोपाल थापा, नाम भन्न मिल्दैन है। उहाँको श्रीमती पनि उहाँभन्दा डबल मोटे, दुईजना मोटा श्रीमान मोटी पत्नी चितवन गएछन्, हात्ती चढेछन्, हात्ती पनि मोटे, बुढाबुढी पनि मोटे, अनि सेल्फी खिचेछन् लौराले परबाट यस्तो गरेर, अनि फेसबुकमा फोटो हालेछन् के भनेर, मोटा मोटा छन् नि, लेख्न चाहिँ के लेख्छन्, हल्का हात्तीमाथि, हात्ती हल्का हुन्छ, हल्का के हो कडा हेर्नुहोस्, फेरि यहाँ पशुपति हुनुहुन्छ, श्रीदेवी हुनुहुन्छ, भरे गएर कालीप्रसाद बाँसकोटा हेमन्त राणालाई मनोज दाइले त तपाईँको सुन साइलीलाई त भयङ्कर व्यङ्ग्य गर्नुभयो नभनिदिनु। गीत मलाई मनपर्छ, गीत मनपर्छ, तर गीतको मर्मको कुरो गर्दा मलाई त्यति मजा आउँदैन। 40 कटेसी रमाउँदैन। लु तपाईँहरूमध्ये कतिजना सर बा 40 कटेपछि साँच्चीकै रमाउँछ? डराउनु भयो, भाउजू आउनु भएको छ सर, रमाउँछ? म मेयर हो भन्न मिल्दैन भन्नुभयो। त्यसको भाव 40 कटेसी रमाउँदैन। अब 20 नकट्दै रमाएका बच्चाहरू जो जसो ताली पड्काउँछ नडराइकन, सब डराए केटाकेटी। याद गर्नुहोस्, 40 कटेसी रमाउँदैन, 40 कटेसी त समाउँछ। केले समाउँछ? सुगरले समाउँछ, गुलियो खानु हुँदैन, प्रेसरले समाउँछ, पिरो खानु हुँदैन, थाइरोइडले समाउँछ, केही गर्नै हुँदैन बाबु, अनि कसरी रमाउँछौ? गीत मलाई मनपर्छ, सुन्न साइलीवाला गीत। उता माथि मुस्ताङ गएको एकजना शेर्पा दाइले शेर्पा लयमा गाउँदै हुनुहुँदो रहेछ, सुन्नु होला। साइली, साइले हो साइले, अब यहाँ ताली है, साइले हो साइले, सुन सुन हो साइले, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, घरमा रहेछ भने रमाउला, पहिला गएको भए समाउला। को हाँस्यो? अर्काको पीडामा हाँस्दा खुब मजा आउँछ है, आफूलाई पराइदिन थाहा हुन्छ। अब साइलीको कुरा सुन्नु, साइली के भन्छन् फेरि? साइला हो साइला, खोइ त हो, साइला हो साइला, सुन सुन हो साइला, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो बारियो, कान्छाको जालमा पारियो, 40 कटेसी सक्दैन, त्यही भएर अहिले गरियो। म यही भन्न चाहन्छु, सुन्नुहोस्, रमाउने भनेको यो जीवन के हाम्रा बा आमाले भगवानलाई निवेदन लेखेर जन्मिया हो सर हामी यहाँ हो? होइन। दिनदिनै हजारौं मान्छे मरिरहेछन्, हामी चाहिँ बाँचिरहेछौँ। के यमराजलाई घुस खुवाएर बाँचेको हो? होइन। हामी यो भगवानको अद्भुत खेलको एउटा सानो अंश हौँ। त्यसैले प्रत्येक क्षण प्रत्येक मिनट रमाउनु होला। हिजो बितिसक्यो, भोलि आएकै छैन। हिजो बितिसक्यो, भोलि आएकै छैन। रमाउने भनेको वर्तमानमा हो, 40 कटेसी हुँदै होइन। यो ताली बजाउने डायलग हो। अब मैले सक्नुभन्दा पहिला मलाई गाउँपालिकाका अध्यक्षज्यूले भन्नुभएको छ केही नेताको क्यारिकेचर पनि गरिदिनु, सुन्नेले ताली पड्काउनु पर्छ। यसो गरौँ, अस्ति भर्खरै सरकार कस्तो भने पानी आउने भयो, त्यसले गर्दा मैले गाडी यो गजुर रेल चाहिँ अलि स्पिड कुदाएँ है, किनभने यहाँ पानीले सबैलाई भ्याउने स्थिति भयो। अस्ति भर्खरै सरकारले नानी बस, हजुरको बच्चा हो, जो खुसी लाग्यो के विदेशीहरूले अस्ति मलाई काँसीरामजीकोमा एउटा खैरेले भन्यो नि त, त्यहाँ नेपालीहरू एकदमै अल्छी हुन्छन् भन्यो। काश त्यो खैरेलाई यहाँ ल्याएर देखाउन पाए, यति यति धेरै बच्चा देखाएर नेपालीहरू अल्छी भएका यी बच्चाबाट कहाँबाट आयो भन्ने थियो म त्यसलाई। मलाई खुसी लाग्यो, एकपटक त्यसलाई यहाँ ल्याउनु है, देखाउनु पर्छ नेपाली अल्छी छैनन्, वीर छन् भनेर, होइन? ओके, लगानी सम्मेलन भयो, नेपाल सरकारले संसारभरिका लगानीकर्तालाई बोलायो लगानी गर्न। पानी आएर डर भएको। ओके, लगानी सम्मेलनका लागि मैले यहाँ 10-12वटा विदेशी नेतालाई बोलाएको छु, सबैलाई स्वागत गरौँ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ, नरेन्द्र मोदी हुनुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङ हुनुहुन्छ, इमरान खान हुनुहुन्छ, पाकिस्तानबाट प्रचण्ड हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, सबैलाई एक पुष्ट ताली बजाउँ फेरि।
अब सुन्नुहोस् है, माइकमा पनि त्यति मजा आएको छैन। जब नेता बोल्न थाल्छन् यो माइकले धोका दिन्छ। उनीहरू बोल्न थाल्न साथ यो माइक इको हुन्छ। जस्तो प्रचण्डले मने भन्यो भने ए ए ए भइहाल्छ। जस्तो मोदीले भाइयो बहनो भने आ आ आ भइहाल्छ। मजा त्यसैमा छ है। सबभन्दा पहिला अङ्ग्रेजीमा स्वागत गर्नका लागि आउँदै हुनुहुन्छ नेकपाका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड। टक्क प्रचण्ड आउनुभयो। अब सुन्नुहोस् प्रचण्डको अङ्ग्रेजी, माइकमा इको आउँछ। मने ए ए ए मने my name is Pushpa Kamal Dahal Hal Hal Hal. I would like to welcome all the delegates from the world, old, old, on behalf of Nepal government. भन्नु गयो। अब पालो आयो सभापतिको आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। ट्याक्क आयो। मेरे प्यारे भाइयों बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसलिए भिडियो खिच, पत्रिका चाहिँ नछाप्नु है, मलाई एकदमै लाज लाग्छ। ओके, आज के बैठक का सभापति तो मैं नहीं करूंगा, हमारे अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रम्प करेंगे। ये डोनाल्ड ट्रम्प के डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्, No, I am not gay.